पर्छ जनताले के दिनु चाहिँ हिजो हामी वाइसीएलसँग सिक्यो हुन्छ नि, हामी सिकाउँछौँ नि होइन। हिजो वाइसीएल त 62 63देखि चाहिँ वाइसीएल चाहिँ जनताको पक्षमा काठमाडौँमा ठुल्ठुलो भ्रष्टाचारका चाहिँ।
हजुर भन्नु।
म वाइसीएलको केन्द्रीय सचिव धीराज उपरकोटी बोल्या सर।
हजुर।
फेरि गर्छु है त, फेरि गर्छु नि। मन्त्रीले बरु एकचोटि यहाँ फोन उठायो, म सचिवले चाहिँ दुईचोटि जाँदा फोन उठाउनु।
म कसलाई गर्दै हुनुहुन्छ?
अनि अहिले के अरे प्रदेश सचिव,
तपाईँले डायल गर्नुभएको नम्बर
सचिव भन्ने त्यही मातहत कार्यालयकै यातायात मन्त्रालयकै सचिव, यही बालाजी यो वनस्तर
तपाईँले डायल गर्नुभएको नम्बर
अहिले व्यस्त देखाएको तिम्रो फोन।
तपाईँले डायल गर्नुभएको
आउनु त आउनुहोस् यार, हत्तेरिका। दर्शकवृन्द, यति बेला हामी बालाजुको यातायात व्यवस्था कार्यालयमा छौँ। बालाजुको यातायात व्यवस्था कार्यालयमा ठुलो अनियमितता भएको समाचार हामीले सुनेका थियौँ। यहाँ बागमती प्रदेश सरकार र लेखा आयोगले समेत पत्र काट्दा काट्दै पनि बागमती प्रदेश अन्तर्गतको कार्यालय यातायात कार्यालयले टेन्डर ठेक्का अगाडि बढाएको हामीले सुनेका छौँ र यस विषयमा विस्तृत रूपमा यातायात कार्यालयका हाकिमसँग हामीले कुराकानी गर्नेछौँ र यस विषयमा के हो सम्पूर्ण कुराकानी गर्नेछौँ। र यहाँ चेतनाथ भट्टराई कार्यालय प्रमुख हुनुहुन्छ। अहिले 11:30 बजिसकेको छ भने तपाईहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ कार्यालय पुरै खाली छ। कार्यालयमा अहिले कोही पनि हुनुहुन्न। यद्यपि तल कार्यालयमा भने थुप्रै थुप्रै
कार्यालय प्रमुख आउनुभयो भने हामी उहाँसँग बसेर यस विषयमा तपाईँले के कसो हो प्रत्यक्ष रूपमा जानकारी गराउने नै छौँ र मिडिया लगायत अन्य पीडित र वाइसीएल लगायतको टिम पनि यहाँ सहभागी छ र हामी तपाईँलाई केही छिनमा कार्यालय प्रमुख आउनुभयो भने जवाफ माग्नेछौँ। यद्यपि जवाफ के हो, यो अनियमितता भएको कुरा सत्य हो कि होइन भन्ने विषयलाई हामी चिर्नको लागि यति बेला कार्यालयमै छौँ र कार्यालयमा केही छिनमा त्यो विषयमा हामी तपाईँलाई अपडेट नै गराउने नै छौँ।
कार्यालय प्रमुखको चाहिँ फोनै लागेन।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला।
फोन गरौँ। फोन
ल ल ल म गर्नु है त।
माइक नजिक।
त मन्त्रीजीको नम्बर ल्याउनुहोस् है त।
हामी कार्यालय प्रमुखको कार्यकक्षमा छौँ र उहाँले फोन गरिरहनु भएको छ र फोन लाग्छ कि लाग्दैन, हामी यदि फोन लाग्यो भने पनि हामी फोनबाट केही जवाफ माग्ने प्रयास गर्ने नै छौँ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन स्विच अफ।
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
मन्त्रीजीको ज्यूको नम्बर छ?
यातायात कार्यालय प्रमुखको मोबाइल स्विच अफ छ, फोन लागेको छैन र यहाँबाट फोन हान्ने प्रयास गरिरहनु भएको छ र हामी केही छिनमा तपाईँले यसको विषयमा पनि जानकारी गराउने नै छौँ।
मन्त्री,
हजुर भन्नु।
म वाइसीएलको केन्द्रीय सचिव धीराज उपरकोटी बोल्या सर।
हजुर
म वाइसीएल नेपालको केन्द्रीय सचिव धीराज उपरकोटी बोल्या।
भन्नु भन्नु।
त्यो त हाम्रो कार्यालयमा चाहिँ तपाईँकै मातहत कार्यालय यहाँ काठमाडौँमा रहेको यातायात कार्यालयमा चाहिँ अनियमितता भयो। यो मन्त्रीले लेखेको चिठी, लेखा आयोगले लेखेको चिठी सहित चाहिँ हामी गएको अघि त कोही नि भेटेन। अब त्यहाँ एउटा कान्तिपुर मिडियामा सही सबै चाहिँ राष्ट्रिय उसमा चाहिँ यो चाहिँ सार्वजनिक खरिद ऐन विपरीत चाहिँ टेन्डर आह्वान गर्नु भन्ने छ, के हो सचिव यो विषय चाहिँ?
है। खासै के होइन, त्यो स्थगन भइसकेको छ। अब त्यो विषय पनि सिद्धिसक्यो।
ए होइन, सार्वजनिक लेखा समितिले पनि चाहिँ चिठी काट्यो।
उनीहरूले चाहिँ स्थगन सार्वजनिक लेखा समितिको निर्देशन मन्त्रीले चिठी लेख्नु भएको हो। यो विषयमा फेरि कार्यालयले स्थगन गरेको छ।
हजुर
अब बिचमा के हो डिटेलमा थाहा हुन्छ पछि। म पनि छुट्टीमा छु, अब भोलि अफिस जान्छु।
हजुर, होइन त्यो त यो विषय त एकदम बाहिर आएको छ।
प्रक्रिया स्थगन भएको छ अहिले।
फेरि आज चाहिँ नयाँ पत्रिकामा 1 बजीसम्मको सूचना निकालेर चाहिँ सचिव अनि।
होइन, अब बाँकी प्रक्रिया चाहिँ स्थगन भइसक्यो नि त।
हजुर हजुर,
अब अरू प्रक्रिया मन्त्रालयले आदेश नदिन्जेल रोकियो क्या।
के होइन त्यो त हामी कहाँ यहाँ पीडितहरू आउनुभयो, ऐसेल नेपालले चाहिँ हामीले गएर के हो भ्रष्टाचारको भाव के होइन भने चाहिँ हामी लगभग 150 जना ऐसेल गयौँ, अघि 1-2 घन्टा बस्यौँ त्यहाँ। तपाईँको कार्यालय प्रमुख पनि भेट हुनु भएन, कोही पनि भेट हुनु, मन्त्रीको फोन उठ्यो, मन्त्रीज्यूले चाहिँ नै त्यही भन्नुभयो भन्न चाहिँ फेरि तपाईँले अझ तपाईँ त्यहाँको आधिकारिक सचिव भएर तपाईँसँग कुरा गरेर हामीले।
फाइल सेन्टरमा राखिएको मैले एकचोटि प्रवक्तासँग कुरा गरौँ। म पनि छुट्टीमा भएको हुनाले डिटेल बुझेको छैन। मैले भर्खर गएको त्यसो भएर धेरै दिन भएको छैन, मैले भर्खर गएको, राम्रो कुरा बुझिसकेको छैन मैले पनि होइन।
हजुर,
म सोमबार जान्छु अनि तपाईँलाई भनौँला डिटेलमा के रहेछ कुरा हुन्छ भोलि भनौँला नि त।
ए हुन्छ हुन्छ, त्यही त बाहिर मिडियामा आए जस्तो कुराहरू
आत्तिनुपर्ने विषय केही पनि होइन, त्यो सामान्य
यो स्थगित भयो होइन?
स्थगित भइसकेको छ, सामान्य विषय हो क्या।
ए हुन्छ हुन्छ, त्यही त बाहिर आयो भ्रष्टाचारको विषय, हामी भ्रष्टाचारको ल हस् हस्,
भन्न त जे पनि भनिहाल्छ नि, अहिले हासिल गर्न नि हुँदैन भनिहाल्छ नि।
ए हस् हस् सचिव हस्, धन्यवाद, हस् हस् हस्
हस्।
अनि हार्दिक स्वागत छ। यति बेला हामी बालाजुको यातायात कार्यालयमा छौँ। यति बेला वाइसेलका सचिव धीरज उपरकोटी पनि यहीँ हुनुहुन्छ र यो कार्यालयले केही अनियमितता गरेको र कार्यालयले केही नियम विपरीत काम गरेको भन्ने सूचना पाइसकेपछि वाइसेल लगायत अन्य पीडितहरू पनि यहाँ सहभागी हुनुहुन्छ र कार्यालयमा हाकिम सहभागी नभएको भन्ने पनि हामीले बुझ्यौँ। झन्डै अहिले घडी हेर्दा तपाईँको 11:05 गएको छ र 11:05 पनि हाकिम साहब आउनु भएको छैन। यस विषयमा हामी पनि अहिले कार्यालयमा बुझ्नेछौँ। यस विषयमा के हो, कार्यालयले भ्रष्टाचार गरेको कि अनियमितता गरेको हो कि कानुन विपरीत काम गरेको हो के हो, त्यो विषयमा बुझ्ने नै छौँ। र धीरजजीलाई यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब आज तपाईँहरू लगायत केही पीडितहरू यहाँ सहभागी हुनुहुन्छ बालाजुको यातायात कार्यालयमा र कार्यालयले के काम गर्यो, कार्यालयले नियम विपरीत गरेको हो कि अनियमितता गरेको हो कि भ्रष्टाचार गरेको हो कि, खास कारण के भएर तपाईँहरू आज यो कार्यालयमा सहभागी हुनुहुन्छ?
हो, पहिले प्रथम त म तपाईँलाई थोरै स्मरण गर्न चाहेँ, म ऐसेल नेपालको केन्द्रीय सचिव पनि हो धीरज उपरकोटी। र ऐसेल नेपालले हिजो 62-63देखि नै भ्रष्टाचार र चाहिँ बिचौलियाहरूको विरुद्ध चाहिँ एउटा चाहिँ ठुलो एउटा अभियान छेड्यो। हिजो चाहिँ 64-65मा प्रहरी कार्यालयमा नभएको पीडित न्याय नपाएको ऐसेल कार्यालयमा पाउँथे, त्यसलाई हामीले निर्देशन दिएको थियो। बिचमा फेरि यो राजनीतिक दलमा केही अब ऐसेलले चाहिँ राम्रो काम गरेर देख्न सकेपछि चाहिँ फेरि ऐसेललाई गर्नु पऱ्यो भनेर हामीले बिचमा अरू भएको, तर पनि हामीले गरिरहेका थियौँ। र अहिले चाहिँ हामीलाई चाहिँ के भने केही पीडितहरूले चाहिँ हामी ऐसेललाई चाहिँ लो तपाईँहरूले त्यो बोलिदिनु पऱ्यो, हाम्रो पक्षमा तपाईँहरू हिजो पनि भ्रष्टाचारको पक्षमा लड्नुभयो, अहिले तपाईँहरू पनि भ्रष्टाचारको पक्षमा लड्ने, जनतालाई न्याय दिने भनेर हामीलाई चाहिँ पीडित साथीहरूले भनिसकेपछि हामी आयौँ। जसले चाहिँ के देखियो भने यहाँ बागमती प्रदेशको चाहिँ मन्त्रीले लेखेको चिठी छ। बागमती प्रदेशको चाहिँ यातायात मन्त्रीले चाहिँ के लेख्नु भएको छ भने यो चाहिँ यो टेन्डर प्रक्रिया सार्वजनिक खरिद ऐनमा रहेर गर्नुपर्छ, तपाईँले नगर्नुहोस्, यो चाहिँ विवादित छ, यो लेखा समितिले पनि हामीलाई चिठी काटेको छ र कान्तिपुर मिडियादेखि ठुल्ठुला मिडियादेखि मिडियामा पनि भ्रष्टाचार पनि आएको छ भनेर भनिसके तापनि यहाँ कार्यालय प्रमुखले चाहिँ एकलौटी ढङ्गले आफ्नो अनुकूलताको मान्छेलाई चाहिँ सेटिङमा चाहिँ एउटा टेन्डर आह्वान गर्नुभयो।
पत्र पत्रिकामा पनि आयो।
त्यसको विरुद्धमा चाहिँ केही पीडित साथीहरूले हामी ऐसेल कार्यालयमा गइसकेपछि हाम्रो ऐसेल केन्द्रीय अध्यक्ष पुष्प ओलीसँग गइसकेपछि पुष्प ओलीले चाहिँ ल तपाईँहरूले त्यहाँ जानु पऱ्यो भनेपछि म आएको हो। र अहिले हामी ऐसेल नेपाल आउँदा चाहिँ अहिले चाहिँ लगभग 11 बजिसक्यो, अहिले कार्यालय प्रमुख आउनुभएको छैन। र अहिले चाहिँ यो हामीले के बुझ्नुपर्छ भने अहिले चाहिँ नयाँ जेनेरेसन जुन जेएनजीहरू आउनुभएको छ, जेएनजीहरू भ्रष्टाचार भ्रष्टाचार भनिरहनु भएको छ। भ्रष्टाचार चाहिँ कुनै राजनीतिक दलको एउटा नेतालाई मात्रै इङ्गित गर्नुपर्छ। यस्तो तालुदार कार्यालयमा नेपाल सरकारको निजामती उसले चलाउने कार्यालयमा चाहिँ कति भ्रष्टाचार भएको छ भन्ने कुराहरू अहिलेको नयाँ जेनेरेसन नयाँ पार्टी भन्नेहरूलाई पनि एउटा चाहिँ सूचना एउटा चाहिँ उ गर्न चाहन्छु, एउटा देश एउटा सोच्न एउटा चाहिँ गर्न चाहन्छु म सबैलाई खबरदारी गर्न चाहन्छु।
सबैलाई खबरदारी गर्न आएको। जस्तो यहाँले भने जस्तो यो बालाजु यातायात कार्यालयका हाकिम साहबले लेखा समिति र बागमती प्रदेशको यातायात कार्यालयले चिठी लेख्यो, उहाँलाई निर्देशन गर्यो तपाईँ यो टेन्डर आह्वान नगर्नुहोस्, यो नगर्नुहोस् भनेर गर्दा पनि उहाँले आफ्नै मनमर्जी तरिकाले गर्नुभयो भन्ने नै हो।
हजुर हजुर, यो काम नगर्नुहोस् भनेर, यो टेन्डर आह्वान नगर्नुहोस् भनेर यो जस्तै बागमती प्रदेशको चाहिँ यो चाहिँ बागमती प्रदेशको चाहिँ सूचना के अरे चाहिँ जयराम थापा मन्त्री यातायात मन्त्री जुन यो मन्त्री विभागीय मन्त्री हुनुहुन्छ, यो विभागको हुनुहुन्छ र चाहिँ त्यहाँको चाहिँ लेखा समिति आयोग भनेको मन्त्रालयभन्दा ठुलो हुन्छ, त्यहाँ सबै पार्टीको चाहिँ के अरे संसदीय समिति बसेर चाहिँ यो चाहिँ यातायात कार्यालयको चाहिँ बालाजुमा रहेको कार्यालयमा के अरे सानो भरेमा रहेको चाहिँ यता भ्रष्टाचारको चाहिँ ऊ आएको छ, त्यसको छानबिन गर्नुपर्छ।
प्रदेशको मन्त्री सिनियर हो।
तपाईँले एकलौटी निर्णय के टेन्डर आह्वान नगर्नु, त्यसको सार्वजनिक खरिद ऐनमा रहेर गर्नु होला। तपाईँले एकलौटी तरिकाले गर्दा चाहिँ के हुन्छ भने भोलि गुनासो आउँछ, भ्रष्टाचारको चाहिँ आइरहेछ भनेर चाहिँ उ गर्नुभएको थियो।
त्यो भएको हुनाले त गर्दा चाहिँ अलिक पीडितहरूको गुनासो आइसक्यो कि हामी ऐसेल नेपाल के हो त, भ्रष्टाचार के भइरहेको छ भनेर आउँदा चाहिँ हेर्नुहोस् अहिले 11 बजीसम्म यहाँ कार्यालय चाहिँ प्रमुख आउनुभएको छ। हामी ऐसेलको साथीहरू लगभग हामी चाहिँ 50-60 जना ऐसेलका साथीहरू आएका छौँ। हामी के रहेछ बुझौँ भनेर आएको। तपाईँको मिडिया साथीहरू पनि आउनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद। तपाईँहरू मिडियाका साथीहरूले यस्तो भ्रष्टाचार भएको ठाउँमा चाहिँ खबरदारी गरिदिनुपर्छ, जनसम्म पुर्याइदिनुपर्छ। अहिले हाम्रो जेएनजी साथीहरू पनि भ्रष्टाचार भन्दै पुरा ठुल्ठुला कुरा गर्नुभएको छ। यस्तो कार्यालयमा आएर जनता सेवा दिने कार्यक्रममा कहाँ हुनुहुन्छ जेएनजीहरूको नेतृत्व?
जेनजीहरूलाई नेताहरूलाई मात्रै टार्गेट गराउने होइन, कार्यालयहरूमा के भइरहेको छ नबुझ्ने भनेर यहाँले निर्देशन गर्नु।
हो नेतृत्व त अहिले हेर्नुहोस् जनताहरू चाहिँ बिहान अहिले मैले एकजना साथीलाई बुझेँ, बिहान चाहिँ 7 बजीदेखि आएर लाइनमा बस्नु भएको रहेछ, कार्यालय प्रमुख आएको रहेछ, काम अड्किरहेको रहेछ। यस्तो कुरामा चाहिँ हामी ऐसेल नेपाल हिजो 62-63देखि नै हामी सक्रिय थियौँ। आज पनि हामी जनतालाई चाहिँ सेवा दिने क्रममा जनतालाई कहाँ अन्याय परेको छ त्यो ठाउँमा हामी सक्रिय रूपमा ऐसेल लागेका छौँ। अहिले पनि भ्रष्टाचार जुन यो भ्रष्टाचार गम्भीर विषय हो, यो विषयमा पनि ऐसेल नेपाल चाहिँ हामी चाहिँ एकदम सक्रिय रूपमा चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ जनतालाई न्याय दिनको लागि यस्तो भ्रष्टाचारको चाहिँ खबरदारी गरेर भण्डाफोर गर्नको लागि हामी तत्पर रूपमा हामी यहाँ उपस्थित भएका छौँ।
अब यहाँले भने जस्तो नेपाली कम्युनिस्ट पार्टी जस्तो वाइसेल समूह अहिले भ्रष्टाचार अहिले मात्रै होइन, यहाँले भने जस्तो 62-63देखि नै भ्रष्टाचार, अनियमितता र देशमा भएका कुशासनको विरुद्ध लड्दै आएको तपाईँको पार्टी र त्यसको अहिले तपाईँ अब वाइसेलको केन्द्रीय सचिव पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
र आजको यस विषयले जसरी यहाँले भने जस्तो थुप्रै गुनासाहरू आए र जेनजी अहिले पनि थुप्रै जेनजीहरू, जेनजीका अभिभावकहरू पनि छन्, तर जेनजीलाई यहाँले भने जस्तो ध्यान आकर्षण गराउन चाहनुहुन्छ, तर यस विषयले कस्तो खालको रूप लिन सक्छ भोलिबाट?
हजुर। अब यो विषयमा चाहिँ हिजो मैले तपाईँलाई थोरै पृष्ठभूमि भने यो ऐसेल नेपाल नेकपा माओवादी तत्कालीन नेकपा माओवादीको सहायक सङ्गठन ऐसेल नेपालले 62-63मा प्रहरी कार्यालयमा नपाएको चाहिँ न्याय चाहिँ ऐसेल कार्यालयमा दिन्थ्यो, ऐसेलले दिन्थ्यो। यो सामाजिक विकृति, विसङ्गति, भ्रष्टाचारको कुराहरू, यो श्रमदानको कुरा, कलङ्कीका बाटो फराकिलो गर्ने काठमाडौँ गरेको बिचमा पनि हामीले गर्दै थियौँ। तर बिचमा केही राजनीतिक दलहरूले राम्रो काम गरेको सहन नसकेपछि हामी अलिक निष्क्रिय जस्तो भयो, तर अन्य काम गतिविधि जनताको सेवामा लागेको थियौँ। अहिले पनि हामीलाई चाहिँ यहाँ व्यवसाय साथीहरूले, यहाँ के पीडित साथीहरूले हामीलाई के भन्यो भने तपाईँहरूले नै हामीलाई न्याय दिने, यहाँले चाहिँ नयाँ पार्टी नयाँ उ आए पनि हो भने तपाईँहरू हिजो जनताको पक्षमा लड्नुभयो, तपाईँहरूले नै हामीलाई गर्ने, तपाईँहरू गएर बोलिदिनु पऱ्यो, त हाम्रो पक्षमा बोलिदिनु पऱ्यो भनेपछि हामी प्रमाणसहित हामी त्यति आउनु प्रमाणसहित चाहिँ हामी चाहिँ यो मन्त्रालयको पत्र के अरे चाहिँ मन्त्रालयको चिठी, कान्तिपुरमा चाहिँ ठुलो मिडियाको हामीले प्रमाणसहित लेखा समिति आयोग बागमती प्रदेशले लेखेको चिठीसहित हामी आउँदा यहाँको कार्यालय प्रमुख चाहिँ आउनुहुन्न।
मन्त्रालय लेखेको प्रमाण छ, श्रम रोजगार यातायात मन्त्रालय।
उहाँसित के हो त तपाईँले चाहिँ तपाईँ लेखा समिति आयो भने ठुलो होइन होला, त्यहाँको चाहिँ तपाईँको विभागीय मन्त्री ठुलो होइन होला भनेर यहाँको चाहिँ तीर्थराज भट्टराई यहाँको प्रमुख हुनुहुन्छ, उहाँलाई चाहिँ भेट्न खोजेको, उहाँ चाहिँ अहिले लगभग 11:30 भइसक्यो आउनु भएको छैन। यहाँ धेरै हेर्नुहोस्, अपाङ्ग साथीहरू एकजना अपाङ्ग साथीहरू आउनुभएको छ, उहाँ त्यतिकै आफ्नो काम गरेर बस्नुभएको छ। किन कार्यालय प्रमुख चाहिँ समयमा आएर चाहिँ जनतालाई सेवा दियो भने सबैले चाहिँ पाउँथे। अहिले चाहिँ जे जे भए पनि मान्छेले छिटो छिटो चाहिँ सेवा लिन पऱ्यो र एकदम चाहिँ प्रतिस्पर्धा गर्न पाउनु पऱ्यो क्या। सार्वजनिक खरिद ऐनमा पनि नरहेर चाहिँ एक तरिकाले टेन्डर आह्वान गरेर गर्ने र सेवा जनतालाई चाहिँ सेवा कार्यलाई उ गर्ने, यसरी चाहिँ 2-3 घन्टा लगाउने यो काममा चाहिँ उ गर्नुपर्छ भनेर ऐसेल नेपाल आएको है। यो विषयमा चाहिँ हामी गम्भीर रूपमा चाहिँ यो हामी ध्यान आकर्षण गर्छौँ। अन्य रूपमा पनि हामी यो विषयमा चाहिँ हामी बोल्छौँ। हामी
आज तपाईँहरू यहाँले भने जस्तो पीडितका र कान्तिपुर मिडिया लगायत राष्ट्रिय पत्रिकामा आएका विषय, लेखा समितिले निकालेको चिठी पत्र र बागमती प्रदेशको यातायात मन्त्रालयले निकालेको सूचनाको आधारमा हाकिम साहबलाई तपाईँहरू आज प्रष्ट रूपमा बुझ्न आउनु भएको छ।
हो बुझ्न आउनुभएको।
उहाँले के प्रतिक्रिया दिनुहुन्छ, यदि उहाँहरूको प्रतिक्रिया उहाँहरूको कस्तो आउँछ त्यस हिसाबले नै तपाईँहरू भोलि कानुनी दायरामा जाने प्रक्रियामा आउनुहुन्छ।
भोलि हामी ऐसेल नेपालले यसको विषयमा भोलि उस्तै पऱ्यो हामी कार्यालय घेराउदेखि अन्य काम पनि गर्न सक्छौँ। अहिले हामी कार्यालय प्रमुखसँग भेट्छौँ। अहिले हामी ऐसेलको तर्फबाट म अहिले आफै भेट्छु, यहाँ चाहिँ भेटेर आफ्नो के हो त तपाईँहरूको यो पत्रमा आएको अनुसार के हो कि होइन भनेर उहाँलाई हामी चाहिँ क्लियर गर्न चाहन्छौँ, अझ स्पष्टीकरण गर्न चाहन्छौँ। त्यसपछि हामीले अन्य एक्सन के लिनुपर्छ हामी फेरि सल्लाह गरेर यहाँ चाहिँ जनता गुनासो गरेर जुन चाहिँ लेखा समितिको चिठी, राष्ट्रिय मिडियामा आएको कुराहरू र चाहिँ मन्त्रीले काटेको चिठीमा के हो त भनेर हामीसँग चाहिँ क्लियर गरिसकेपछि ऐसेल नेपालले त्यसपछि चाहिँ भ्रष्टाचारको विरुद्ध के गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नलाई र जनतालाई छिटो छिटो गर्न पाउन के पर्छ, त्यसपछि ऐसेल नेपालले फेरि छुट्टै अर्को एक्सन लिन्छ।
दर्शकवृन्द, तपाईँलाई हामीले देखाउँ, यति बेला हामी कार्यालय अगाडि नै छौँ, करिब 11:30 भइसक्यो, हाकिम साहब आउनु भएको छैन र हामी हाकिम साहब आउनुभयो भने हाम्रो टिम, मिडियाको टिम र उहाँहरूको आइसिएलको टिम लगायत पीडितको टिम गएर हामी हाकिम साहब बुझ्ने नै छौँ। र अहिलेसम्म हामी गेटमा बसिरहेका छौँ, झन्डै 11:30 भइसक्यो। र अन्त्यमा तपाईँले केही भन्नुपर्ने छ त्यसको?
अन्त्यमा म के भन्न चाहन्छु भने मिडियाका साथीहरूलाई पनि हामी ऐसेल नेपाल हिजोदेखि पनि भ्रष्टाचार र सुशासनको मा चाहिँ विरुद्ध हामी लड्दै आएको हो, आज पनि लड्दैछौँ। तपाईँहरूले जनताले पनि तपाईँले पनि के बुझ्नु पऱ्यो भने भ्रष्टाचारको चाहिँ उसमा विपक्षमा लड्ने चाहिँ कुन पार्टी हो र कुन सङ्गठन भन्ने कुरा हिजो चाहिँ हाम्रो कमरेड प्रचण्ड 18 महिना सरकार हुँदा भ्रष्टाचारको ठुल्ठुला काण्डहरूमा पनि हामीले सुरुवात गऱ्यौँ र हिजो चाहिँ हामी चाहिँ सरकारमा हुँदा पनि ऐसेलले काठमाडौँमा ठुल्ठुला भ्रष्टाचार देशैभरि चाहिँ सीताराम प्रसादहरूलाई धेरै चाहिँ रायमाझी आयोगलाई हामीले चाहिँ धेरै कारवाही गरेका हौँ। र अहिले पनि ऐसेल नेपाल अहिले नयाँ पार्टी जेएनजी जे जेसुकै आए पनि उहाँहरूले चाहिँ एउटा व्यक्तिलाई एउटा राजनीतिक दललाई मात्रै यस्ता कार्यालयमा चाहिँ ऐसेल नेपालको ध्यान पुगेको छ र ऐसेल नेपालले यस्तै भ्रष्टाचार भएको कार्यालयमा चाहिँ ठाउँ ठाउँ चाहिँ पहिचान गरेर त्यसको चाहिँ भण्डाफोर गरेर जनतालाई चाहिँ न्याय दिने कुराहरूमा चाहिँ भ्रष्टाचारको चाहिँ विपक्षमा सधैँ दिक्क भएर चाहिँ जनतासँग सहकार्य गरेर जनतालाई सेवा दिने काममा चाहिँ वाइसिएल नेपाल एकदम चाहिँ तत्पर छ भन्न चाहन्छु म।
सक्रिय रूपमा तपाईँहरू निरन्तर भ्रष्टाचारको विरुद्धमा, देशका भएको अनियमितताको विरुद्धमा लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ, अहिले पनि सङ्घर्ष गरिरहनुहुनेछ।
अहिले भ्रष्टाचारको विषयमा जुन चाहिँ अहिले मैले भने अहिले भ्रष्टाचार चाहिँ गर्नुपर्छ, के भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भने जुन नयाँ पार्टीहरू एउटा पपुलिजमको लागि आएका छन्, पपुलिजमको यस्ता कार्यालयमा उहाँहरूको ध्यान पुगेको छैन। जेएनजी भन्ने साथीहरू पनि भ्रष्टाचार कहाँ भएको छ भने कुनै एउटा व्यक्तिलाई, एउटा राजनीतिक दलको नेतालाई, राजनीतिक दलको पार्टी कार्यालयलाई मात्रै इङ्गित गर्नुपर्छ। देशमा सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ न्यायालयमा हुन्छ, यस्ता कार्यालय तालुकदार कार्यालयमा हुन्छ, अन्य भन्सार कार्यालयमा हुन्छ होइन। त्यो त अनि उहाँहरूले जानु पऱ्यो नि जनताले सेवा लिने ठाउँमा, जनताले जहाँ कहाँ कहाँ बढी सेवा लिन्छ त्यो ठाउँमा भ्रष्टाचार हुन्छ। त्यो विषयमा चाहिँ नयाँ राजनीतिक दल भन्ने एउटा अहिले जुन एउटा चाहिँ अहिले मुहिम फैलिएको छ र चाहिँ अहिले जेएनजी भन्नेले पनि यो नयाँ ट्रेन्ड चाहिँ आएको छ, यसले पनि उहाँहरूले पनि एउटा यो विषयमा चाहिँ गर्नुपर्छ र न त्यत्तिकै पपुलिजमको लागि गरेर चाहिँ यो अर्थ रहँदैन भन्ने हो
नयाँ ट्रेन्ड, अब यहाँले भने जस्तो जति पनि अहिले नयाँ ट्रेन्ड, नयाँ पार्टी, जेनजीका अगुवा, जेनजीको नेतृत्वहरूलाई सामाजिक सञ्जालमा भुकेर हुँदैन। कहाँ अनियमितता भएको छ, कहाँ भ्रष्टाचार भएको छ, कहाँ जनता अन्यायमा छन्, कहाँ नागरिक अन्यायमा परेको छ, यस विषयमा ध्यान दिन सम्पूर्ण निकायलाई आह्वान गर्नुहुन्छ।
होइन। सामाजिक रूपमा काम के गर्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा के गर्नुपर्छ, जनताले के दिनु चाहिँ हिजो हामी ऐसेलसँग सिक्यो हुन्छ नि, हामी सिकाउँछौँ नि होइन। हिजो ऐसेल त 62-63देखि चाहिँ ऐसेल त जनताको पक्षमा काठमाडौँमा ठुल्ठुलो भ्रष्टाचारका चाहिँ ऊहरूलाई चाहिँ हामीले छानबिन गरेको हो नि होइन, ठुल्ठुलो चाहिँ यहाँ अनियमितताको गरेको हो नि होइन। अहिले पनि हामीले चाहिँ अस्ति भर्खर पनि हामीले चाहिँ भ्रष्टाचारको चाहिँ हामीले एउटा ज्ञापन पत्र बुझायौँ, जस्तै यहाँ कृषि मलको विषयमा चाहिँ कृषि मलमा पाउनु भने हामीले उसमा त्रिपुरेश्वर गरेर हामीले त्यो मलको उयोहरू कुरा गरेर जनताले कहाँ चाहिँ ऊ पाउँछ हामी त्यहाँ पुग्छौँ ऐसेल नेपाल। तर अन्य अहिले जुन चाहिँ एउटा
हेलो,
मन्त्रीज्यू नमस्कार।
नमस्ते। नमस्ते,
हजुर, हाम्रो जयराम थापा मन्त्रीज्यू बागमती प्रदेशको चाहिँ यातायात मन्त्रीज्यू बोल्नु भएन?
को बोल्नुभयो?
म धीरज उपरकोटी ऐसेलको केन्द्रीय सचिव हो।
हजुर,
म धीरज उपरकोटी ऐसेलको केन्द्रीय सचिव। यहाँ तपाईँको चाहिँ एउटा पत्र आएर तपाईँको यहाँ तपाईँको मातहत कार्यालय मन्त्रालय के अरे कार्यालयमा चाहिँ सानो भरमा हामी मिडियाको साथीहरूसहित। हेलो,
म एउटा मिटिङमा छु, मलाई एकछिनमा गर्नुहुन्छ आधी घन्टापछि।
ए होइन, तपाईँको चाहिँ एउटा तपाईँले काटेको चिठी अनि लेखा समितिले काटेको चिठी कान्तिपुरमा आएको चाहिँ विषयमा के हो, यहाँ पीडितहरूको गुनासो लिएर यहाँ कार्यालयको कोही साथी नै भेट्नु हुनु भएन, के हो भनेर चाहिँ बुझ्न खोजेँ मन्त्रीज्यूसित।
कार्यालय प्रमुख हुनु
कार्यालय प्रमुख हुनुहुन्न होला? हेलो,
कार्यक्रम कहाँको हो?
सानो
सानो भर्याङ।
सानो भर्याङको? सानो भर्याङको?
हजुर मन्त्रीज्यू।
ए हजुर, कुन मिडियाबाट भन्नु पर्यो?
होइन, म चाहिँ मिडिया होइन, म चाहिँ वाइसिएल नेपालको केन्द्रीय सचिव हो। हाम्रो अफिसमा चाहिँ यहाँ पीडित साथीहरूले लु तपाईँहरूले बोलिदिन पऱ्यो, यस्तो यस्तो अनियमित अब भ्रष्टाचारको चाहिँ कुरा छ, मन्त्रीले काटेको चिठीलाई खिल्ली उडायो, लेखा समितिले काटेको चिठीलाई खिल्ली उडायो, अनि चाहिँ कान्तिपुर मिडिया
ए आज रोकियो होइन?
ए आज रोक्नुभयो यो। हजुर त्यही त, यहाँ पीडितहरूले हाम्रोमा गुनासो गरिसकेपछि हामी चाहिँ यहाँ चाहिँ वाइसिएलको टिम सहित यहाँ मिडिया साथीहरू आएको थियौँ।
त्यहाँ तपाईँको चिठी रोकेको छ। अब हामीले बनाएको हाई कमान्डको तपाईँको चाहिँ बागमती प्रदेशले बनाएको उच्च स्तरीय समितिको निर्णय के आउँछ प्रतिवेदन,
हजुर सर, हजुर मन्त्रीज्यू।
त्यसको आधारमा हुने गरी अहिले सबै प्रक्रिया रद्द गर्ने भन्ने नोटिस आइसक्यो है।
ए होइन ठिक छ, अनि कार्यालय प्रमुखसित भेट्न खोजेको उहाँहरूले खोइ 12 बजे।
उसले त कहाँ त्यो मान्छेको बारेमा धेरै कुरो नगरौँ, त्यो अहिले हामीसँग मसँग सम्पर्क दिन्छ।
ए हस् हस् हस्, धन्यवाद मन्त्रीज्यू, हस्।
अहिले रोकिया छ, अहिले रोकिएर काम चाहिँ अब बन्द भएको छ भने बुझ्नु न।
ए हस् मन्त्रीज्यू, हस् हस्, धन्यवाद, हस्।
दर्शकले हामी आग्रह गरौँ तपाईँलाई, कार्यालय प्रमुखको फोन पनि नलाग्ने र उहाँ मन्त्रीज्यूबाट पनि सम्पर्कविहीन भएको भन्ने कुरा आयो।
त्यसो भने उहाँले
तर बागमती प्रदेशको यातायात कार्यालयको प्रमुख के अरे मन्त्रीजीले फोन गर्दा पनि उहाँ स्विच अफ गर्ने र उहाँ सम्पर्कमा नआएको भनेर मन्त्रीजीले भन्नुभयो। अब यस विषयमा धारणा के छ तपाईँ?
यो विषयमा क्लियर के भयो कि तपाईँहरूलाई पनि के बुझ्न पऱ्यो भने यो जुन यो मन्त्रीज्यूको चिठी छ, लेखा समिति आएको चिठी छ र अन्य राष्ट्रिय मिडियामा आएको चिठी अनुसार आएको अनुसार नै जुन चाहिँ यहाँको कर्मचारी र मन्त्रालय र केही चाहिँ के मिसअन्डरस्ट्यान्ड छ भन्ने बुझिन्छ। मिसअन्डरस्ट्यान्ड छ, केही छ यसमा केही छ भन्ने त तपाईँले बुझिहाल्नुभयो। अहिले कार्यालय उहाँले भन्नुभयो उसको विषयमा चाहिँ कुरा नगर्नुहोस् भन्नुभयो होइन। जस्तै कार्यालय प्रमुख जस्तै मान्छे गैर जिम्मेवारी रूपमा चाहिँ आउनु पर्थ्यो।
मन्त्रीजीबाटै सम्पर्कविहीन हुनुभयो भनेर उहाँले फोनमै भन्नुभएको छ।
मन्त्री मसँग सम्पर्कविहीन हुनुभयो भनेर फोनमा भन्नुभयो। यो विषयमा चाहिँ कमसेकम यो पीडितलाई यो बाहिर आएको यो मिडियामा आएको यो चिठी, यो फेसबुकको चिठी, लेखा समिति आयोगले गरेर काटेको चिठी र मन्त्रीज्यूले काटेको चिठीलाई नै खिल्ली उडाउने कामले गर्नुभयो।
एकचोटि फेस गरेको भए राम्रो हुन्थ्यो, के हो कसो हो होइन।
जुन चाहिँ यो सार्वजनिक खरिद ऐनमा रहेर गर्नुपर्ने थियो। यो विषयमा चाहिँ नै अब चाहिँ भागेर हिँडेर भन्ने चाहिँ मन्त्रीज्यूको आयो। यो विषयमा अझ हामी अलिक विषयहरूमा छलफल गरेर चाहिँ सङ्गठनसँग छलफल गरेर एकचोटि अझ हामी सम्पर्क गर्ने कोसिस गर्छौँ।